4 घार मौरी छ, अहिले पहिले 6 घार थियो, साना काला मौरीले दुख दियो र 2 घार नष्ट भयो, के कारणले होला त सर? एउटा मौरीले जीवनमा कति मह उत्पादन गर्न सक्छ? उही मौरीले आफ्नो जीवनमा बाँचुन्जेल कति मह आफूले खान्छ र उही मौरीले बाँचुन्जेल कति कुट सङ्कलन गर्न सक्छ होला? यो प्रश्नको उत्तरमा म रहनेछु। महको सिजनमा गृहत्याग गर्ने माउरीले कुन सूत्रले बयान गर्न मिल्छ सर? जब मौरी जन्मेर 21 दिनको हुन्छ अनि ऊ पहिले चरणमा जाँदा एक्लै जान्छ या पुराना साथीहरू सँगै लैजान्छ? घरमा मौरी टन्नै छन्, अब यो सिजनको मह निकालेपछि यो पुसमा मौरी विभाजन गर्न उपयुक्त हुन्छ कि हुँदैन? 9 महिना भयो, जामुन, बयर, आँप, नरिवल भने होला, सुपारी, सिमल आदि यहाँ पाइन्छन्, मह जम्मा गरेको छैन, किन होला सर भन्नुभएको छ। नमस्कार सबैजनाले हामीलाई धेरै समयपछि चाहिँ प्रतीक्षा गरेर बस्नु भएको छ यो हाम्रो क्युएनए सेसनमा। मेरो पनि कहिले पालो आउँछ र मेरो प्रश्नको उत्तर सरले कहिले भनिदिनुहुन्छ भनेर पर्खिबस्नु भएको छ भने आज हुनसक्छ तपाईँको पालो आएको हुनसक्छ। हामी विभिन्न जिल्लाहरूमा भिजिट गर्दै गयौँ, त्यहाँ जाँदाखेरि धेरै साथीहरूले हामीलाई देख्दा बित्तिकै चिन्नुहुन्छ र देखेपछि ओहो सर तपाईँको जुन खालको अहिले क्युएनए सेसन चाहिँ सञ्चालन गर्नुभएको छ त्यो अत्यन्त हाम्रो लागि प्रभावकारी भएको छ, साना साना समस्याका कुराहरू पनि त्यसको समाधान गरिदिनु भएको छ र त्यसले हामीलाई चाहिँ कहिले सानोतिनो समस्याहरूमा अड्किँदाखेरि त्यो ठ्याक्क हामीले खोलेर हेऱ्यौँ भने त्यसै अनुसार चाहिँ काम गर्दाखेरि हामी सफल पनि भइरहेछौँ। त्यसले हामीलाई तपाईँहरूको लागि चाहिँ एउटा यो उसको लागि मौरी पालन क्षेत्रमा ठुलो योगदान गर्नुभएको छ भनेर विशेष चाहिँ हामी तपाईँहरूलाई चाहिँ सम्झिन्छौँ भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीले यो तपाईँहरूकै प्रेरणा, तपाईँहरूको माया र हामीले चाहिँ जुन दिन खोजेका म्यासेजहरू, जुन दिन खोजेका चाहिँ साना साना समस्याको प्राविधिक सहयोग चाहिँ जुन गर्न खोजेका छौँ त्यसबाट तपाईँहरूले लाभ लिनु भएको छ भनेको हुनाले हामीले यो सिरिजलाई, यो क्युएनए सेसनलाई हामीले चाहिँ निरन्तरता दिइरहेछौँ। तपाईँको प्रश्न यस्तै यस्तै नयाँ नयाँ नवीनतम कुराहरूमा आउनु पर्यो र योभन्दा अगाडि कुनै पनि भिडियो तपाईँहरूले यसमा आएका प्रश्नहरू छन् भने हेरेर त्यो अनुसारको नदोहोऱ्याइदिनु होला र यदि नयाँ एकदम सृजनात्मक अथवा फरक खालका चाहिँ प्रश्नहरू छन् भने हामीले पनि त्यसलाई प्रायोरिटीमा राख्नेछौँ र तपाईँहरूको पक्कै पनि यो केही समय लाग्न सक्छ, 2 महिना 3 महिनादेखि मेरो आइरहेको छैन भनेर कसैले भन्दै पनि हुनुहुन्थ्यो मलाई चाहिँ फिल्डमै गएको बेला, जिल्लामै गएको बेलामा अब हो त्यसो छ भने कहिलेकाहीँ हाम्रो चाहिँ तल बसिरहेको हुनसक्छ, फेरि तपाईँले रिपिट गरेर त्यसलाई क्वेसनमा राखिदिनु होला, हामी पक्कै पनि त्यसलाई जोड्ने कोसिस गर्नेछौँ। आजको सिरिजमा हामीसँग धेरै महत्त्वपूर्ण प्रश्नहरू छन् र ती प्रश्नहरूको तपाईँहरूलाई बढीभन्दा बढी समाधान दिने गरी आजको सेसन सुरु गर्दैछौँ है त। आजको पहिलो प्रश्न छ, अमिर Q11 वा यहाँ भन्नुभएको छ, सर नमस्कार, म अमिर अधिकारी, मेरो घरमा 4 घार मौरी छ, अहिले पहिले 6 घार थियो, साना काला मौरीले दुख दियो र 2 घार नष्ट भयो, के कारणले होला त सर भनेर चाहिँ सोध्नु भएको छ। अब यो मौरी काला मौरीले दुःख दिने भनेको काला मौरी दुई किसिमले हुनसक्छ। एउटा तपाईँले भन्न खोजेको चाहिँ भाले मौरी नै हो कि जुन चाहिँ बितपातेको कारणले त्यो मौरीहरू देख्दाखेरि चाहिँ पुरै धेरै जसो चाहिँ काला यो ड्रोनहरू भालेहरू चाहिँ जन्मिएर चाहिँ हामीले धेरै कालाहरू भएको देख्छौँ। दोस्रो चाहिँ तपाईँको मौरी बितपाते हुन थाल्यो र ती कर्मी मौरीहरू पनि चिल्लो कालो खालको भएर बसिरहेको हुन्छन्, तिनीहरू चाहिँ के हो? यदि मौरी बितपाते भएर कालो भएको हो भने अथवा बितपाते भइसकेपछि त्यसबाट चाहिँ भाले जन्मेर भएको कालो हो भने त्यो चाहिँ त्यसको उपचार अलि गम्भीर खालको हुनसक्छ। अर्को नर्मली चाहिँ कालो भइरहेछ मौरीको कुनै कुनै जात अलि बढी कालो खालको चाहिँ हुने हुन्छ, खास गरी चाहिँ सेराना जात त प्रायः जसो कालै हुन्छ र यदि त्यस्तो कालो खालकै मौरी हो भने अब त्यो जाति हिसाबले उसको गुणको हिसाबले चाहिँ अलिकति छ भने त केही फरक पर्दैन। तर मलाई लाग्छ तपाईँको मौरी गोला घटेको जुन भन्नुभएको छ यसको आधारमा सेरेना मौरीमा बढी कालो देखिनु भनेको भाले मौरी अथवा बितपाते भएको मौरी भएको हुनाले त्यसलाई चाहिँ हामीले घार बितपाते भएको हो होइन यकिन गर्नु पर्यो र त्यस्तो छ भने त्यसलाई केही समय हामीले केही अलिकति 100 मिटर जति टाढा लगेर टकटकाएर बाँकी जति मौरीहरू आउँछन् ती मौरीहरूलाई लगेर अर्को घारमा मिसाइदिनु, त्यसको वैकल्पिक व्यवस्था हो। हामीले चाहिँ घार विभाजन अथवा घार समायोजन कसरी गर्ने, बितपात भएको मौरीलाई कसरी व्यवस्थापन गर्ने भन्ने यस अगाडिको भिडियोमा दिइसकेका छौँ। त्यसलाई हेरेर तपाईँहरूले चाहिँ त्यसैलाई रिफरेन्सको आधार मानेर गर्न सक्नुहुनेछ है त। विजय थापा अफिसियल भनेर एउटा भिडियो चाहिँ उहाँले पठाउनु भएको छ। एउटा मौरीले जीवनमा कति मह उत्पादन गर्न सक्छ, उही मौरीले आफ्नो जीवनमा बाँचुन्जेल कति मह आफूले खान्छ र उही मौरीले बाँचुन्जेल कति कुट सङ्कलन गर्न सक्छ होला, यो प्रश्नको उत्तरमा म रहनेछु। सर म विजय थापा बागलुङ गलकोटबाट भनेर विजयजीले लेख्नु भएको छ। विजयजी, तपाईँको प्रश्न त अत्यन्त चाहिँ एउटा रमाइलो पनि छ, एकदमै बढी ज्ञानवर्धक पनि छ र सबैको एकदम क्युरिसिटी, जिज्ञासा, एकदम उत्सुकताको विषय पनि छ। अब मौरीले जीवनमा कति मह उत्पादन गर्छ भन्ने कुरा त्यसको चाहिँ स्रोत, मौरीको चाहिँ स्रोतमा भर पर्छ। हामीले चाहिँ कस्तो कस्तो स्रोतमा, खास गरी तोरी, चिउरी अथवा प्रशस्त चाहिँ उसलाई चरणको ठाउँमा छ भने उसको मह कलेक्सन क्षमता बढी नै हुन्छ। हामीले जनरली चाहिँ पढ्ने गरेको हाम्रो के हो भने मौरीको आयु 42 दिन हुन्छ हैन। अब 42 दिनसम्म उसले जब चरणमा गएर मौरी मह कलेक्सन गर्ने समयमा उसले पर्याप्त चाहिँ त्यहाँ फुल उहरू चाहिँ पायो भने उसले कलेक्सन धेरै गर्न सक्छ। अब बर्खामा खास गरी झरी लागेको बेलामा अथवा जाडोमा एकदम चिसो मौसममा बाहिर निस्किनै नसक्ने अवस्थामा छ भने त्यसले चाहिँ मह कलेक्सन क्षमता कम हुनसक्छ। अब त्यस्तै उसले जीवनमा कति मह खान्छ भन्ने कुरा पनि यसमा यो जति काममा गयो, जति फ्लाइटमा उसको चाहिँ बढी भयो त्यो अनुसार आयु पनि फ्लाइटमा चाहिँ हुन्छ भन्ने छ नि त। जस्तै जति मौरी उडानमा जान्छ त्यति उसको आयुको चाहिँ घट्दै जान्छ हैन। हो त्यो भएको हुनाले अब उसले खानेकुरामा पनि त्यसमा निर्भर हो। काम गर्ने बेलामा उसले बढी खाइरहेको हुन्छ भने अनि त्यसपछि उसको काम कम भएको बेला, घरभित्रै बसेको बेलामा हामी कतिपय सुन्ने गर्छौँ युरोपतिर त जाडो मौसममा हिउँ परेको बेलामा चाहिँ जमिनभित्रै मौरीलाई चाहिँ त्यहाँ राखिन्छ। उसलाई धेरै खाना पनि पर्दैन, धेरै उड्न पनि पर्दैन र ऊ चाहिँ त्यहाँ बसेर आनन्दले ऊ काम नगरेको बेला आयु पनि उसको चाहिँ मर्ने पनि हुँदैन। भनेपछि अब यो जति काम गर्यो, जति चाहिँ उडानमा गयो त्यति चाहिँ उसलाई खाना पनि पर्छ, त्यति चाहिँ उसको आयु पनि घट्दै जाने हुन्छ। र अब कुट सङ्कलन पनि कस्तो स्रोतमा छ र कहाँ चाहिँ उसले मुह लगाएर राखिएको छ त्यसै अनुसार सङ्कलन हुन्छ। अब तपाईँले भनेका यी प्रश्नहरूको एक्ज्याक्ट चाहिँ फिगर म अहिले चाहिँ तपाईँलाई यो सेसनमा भन्न सक्दिनँ, किनभने एक्ज्याक्ट त्यसलाई चाहिँ रिसर्च गरेको अथवा त्यसबाट चाहिँ फाइनल साइन्टिस्टहरूले निकालेको रिसर्चलाई नै मैले साभार गर्नुपर्ने हुन्छ। अहिले म तपाईँलाई एक्ज्याक्ट यति नै भनेर भन्न सक्ने अवस्था छैन, तर यो सबै चाहिँ उसको क्रियाकलापमा कहाँ स्रोतको आधारमा मात्रै हामी भन्न सक्छौँ है त। अब विजयजीकै अर्को प्रश्न रहेछ, उहाँले चाहिँ महको सिजनमा गृहत्याग गर्ने माउरीले कुन सूत्रले बयान गर्न मिल्छ सर भन्नुभएको छ। अब यो विजयजीकै अब अलिकति कुराहरू चाहिँ यस्तै छ। अब खाना प्रशस्त छ होइन, एकदमै पर्याप्त महको चाहिँ सिजन छ, तर त्यो बेलामा पनि गृहत्याग गर्नु छ भने अब कुन चाहिँ सूत्र भनिदिने हो, यो सूत्र नै हुँदैन यसमा। खास गरी मौरीलाई डिस्टर्बेन्स जहाँनिर छ उसले काम गर्न अनुकूल त्यहाँ भएन, खानाको अभाव नभए पनि अरू चाहिँ उसलाई डिस्टर्बेन्सहरू हुनसक्छ, जस्तै अति बढी रोग लागेको हुनसक्छ, अति बढी चाहिँ हामीले डिस्टर्ब गरिदिरहेको हुनसक्छौँ, त्यहाँ चाहिँ मान्छेको ओहोरदोहोर बढी भइरहेको हुनसक्छ। अर्को प्रश्न छ ढकाल उत्तम सर नमस्कार, म इलामबाट उत्तम ढकाल। मेरो एउटा प्रश्न, जब मौरी जन्मेर 21 दिनको हुन्छ अनि ऊ पहिले चरणमा जाँदा एक्लै जान्छ या पुराना साथीहरू सँगै लैजान्छ भनेर भन्नुभएको छ। यो मौरी चरणमा जाँदाखेरि 21 दिनसम्म उसको आफ्नो भित्रको कर्महरू सबै गरिसकेका हुन्छ र 21 दिनमा जब 19 दिनमा उसको खिल ग्रन्थको विकास हुन्छ र 20औँ 21औँ दिनका दिनमा बाहिर मह कुट पानी हैन पोलन पर्पोलिसहरू यिनीहरू चाहिँ कलेक्सन गर्न जाँदाखेरि ऊ एक्लै जान्छ। अब सामान्यतया यिनीहरूलाई कुनै मौरीले आएर भित्र सङ्केत गरेर यहाँनिर चाहिँ उसको स्रोत चाहिँ यहाँ छ, यति डिस्टेन्समा छ, यो एरियामा छ भनेर यदि देखाएको छ भने त्यसैलाई चाहिँ केन्द्रित मानेर त्यहाँ खोज्न जान सक्छ, तिनीहरूको पनि कम्युनिकेसन हुनसक्छ। यदि त्यसो छैन भने ऊ आफै एक्लै गएर आफूलाई चाहिने स्रोतहरू खोजेर आफै लिएर आउँछ, त्यसमा अर्को दुईवटा मौरी जाने कुरा हुँदैन। दिल थापा भनेको छ, सर नमस्कार, म कास्कीबाट, घरमा मौरी टन्नै छन्, अब यो सिजनको मह निकालेपछि यो पुसमा मौरी विभाजन गर्न उपयुक्त हुन्छ कि हुँदैन यसको उत्तर पाए आभारी हुने थिएँ भनेर भन्नुभएको छ। यो रोमनमा लेख्न अलि अप्ठ्यारो छ पढ्नलाई। यो यतिखेर सिजन चाहिँ मौरी विभाजन गर्ने, मह काटिदिने सकेसम्म सिजन होइन। अहिले चाहिँ एकदम तराईमा कुहिरो लगाइरहेछ, पहाडमा चाहिँ अलि चिसो चाहिँ मौसम बढिरहेछ, अझ चाहिँ अलिक केही दिनपछि त त्यहाँ हिउँ पनि पर्न सक्छ। त्यसले गर्दाखेरि हामीले खास गरी मौरीको घार विभाजन, मह काट्ने काम चाहिँ यदि असोज कार्तिक मङ्सिरसम्म छ भने त्यो चाहिँ अलि उपयुक्त मानिन्छ। अब पुस लगाएपछि अब यसलाई चाहिँ हाम्रो यो चलाउन, डिस्टर्ब गर्न, त्यसलाई चाहिँ घार विभाजन गरिदिने, मह निकाल्न चाहिँ उपयुक्त होइन। तपाईँ फागुन लाग्छ र फागुन लगाइसकेपछि मह छ भने काटिदिनुहोस् र घार विभाजन गरिदिनुहोस्। छैन भने तपाईँको चाहिँ अलिअलि खाना मात्रै छ भने त्यो खाना मह ननिकालिकन विभाजन गर्न सक्नुहुन्छ है त। दुर्गा कुँवरजीले लेख्नुभएको छ, इन्डिया आसाम गुवाहाटी मेलिफेरा राखेको 9 महिना भयो, जामुन, बयर, आँप, नरिवल भने होला, सुपारी, सिमल आदि यहाँ पाइन्छन्, मह जम्मा गरेको छैन, किन होला सर भन्नुभएको छ। तपाईँको मौरीको स्रोत जहाँ पर्याप्त छ र त्यसै अनुसार चाहिँ तपाईँको जस्तै यो चाहिँ जामुन होस्, बयर होस्, आँप होस्, आँपमा चाहिँ मह हाल्दैन, उसले कुट मात्रै हाल्ने हो। नरिवल, सुपारी यिनीहरूमा पनि कुट त हुन्छ तर मह पनि केही मात्रा हुन्छ। अब यस्ता चिजहरू तपाईँहरूकोमा यदि स्रोत चाहिँ देखेर फुल फुलेर मात्रै हुँदैन, फुललाई चाहिँ चाहिने नेक्टर फुलमा छ कि छैन, मौरीलाई त्यहाँ पुग्दाखेरि कति उसको पपुलेसनको लागि चाहिँ पुगिरहेछ। जस्तै अब तपाईँको त्यो एरियामा 15-20 वटा बोट छन् तर त्यहाँ मौरी चाहिँ 8-10 घार मौरी छ भने त्यसलाई चरन नपुगेको हुनसक्छ। त्यो बेलामा चाहिँ तपाईँको मह सङ्कलन नभएको हुनसक्छ। पर्याप्त कति छ जङ्गल त्यसमा भर पर्छ र त्यसको लागि आवश्यक मौरीको सङ्ख्या पनि कति छ त्यसमा भर पर्ने हुन्छ। र कुनै कुनै बेलामा सिजन वाइज हुन्छ, कहिले पानी पऱ्यो भने अथवा नपऱ्यो भने मह लिने हुन्छ भने त्यहाँ नेक्टर चाहिँ पर्याप्त कुन बेलामा हुन्छ भन्ने कुरामा भर पर्छ र हाम्रो चाहिँ मह फुल मौरी फुल्दैमा मह हाल्छ भन्न सकिँदैन है त। हस्, तपाईँहरूले पक्कै पनि यति बेलासम्म भिडियो हेरेर धेरै कुराहरू चाहिँ तपाईँको आउन सक्छ, नआएको भए फेरि पनि अर्को सिरिजमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। भिडियो पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक र कमेन्ट त तपाईँहरूको छँदैछ, धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। हामीले के गरिरहेछौँ भने यो भिडियो बनाउन त हामीले बनाइरहेको हुन्छौँ, तर धेरै साथीहरूले हेर्नुहुन्छ, हेरेर चाहिँ यत्तिकै छोडिदिनुहुन्छ। हामीलाई केही न केही मेहनतको पछि एउटा अपेक्षा हुन्छ, तपाईँहरूको लाइक कमेन्ट हैन, तपाईँहरूले दिएका सुझाव प्रतिक्रियाहरू चाहिँ हाम्रो लागि चाहिँ एकदम प्रेरणादायी हुन सक्छन्। त्यस कारण चाहिँ यसलाई चाहिँ निरन्तरता तपाईँहरूबाट पाओस्, माया पाओस् भन्ने हाम्रो अपेक्षा हुन्छ है त। हस्, धन्यवाद। जय मौरी।